प्रतिनिधिसभा सदस्य उपनिर्वाचनका लागि तनहुँ १, चितवन २ र बारा-२ मा आज उम्मेदवारी दर्ता भएको छ। यसअघि निर्वाचित भएर सांसद पद नै खारेज भएका रवि लामिछानेदेखि अघिल्लो चुनावमा पराजित भएका उपेन्द्र यादव, सर्वेन्द्र खनाल, शिवचन्द्र कुशवाह लगायत नेता यसपटक पनि प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेद्वार बन्नकै लागि दल बदलेकाहरूले पनि वैशाख 10 को चुनावलाई रोचक बनाएका छन्। बारामा जम्मा 36 जनाले मनोनयन दर्ता गराएका छन्। तीमध्ये 12 जना दलबाट छन् भने 25 जना स्वतन्त्र छन्। उम्मेदवारी दर्ता गराएका अधिकांश उम्मेद्वार यसअघिको चुनावमा हार बेहोरिसकेका छन्। सत्ता गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई चुनौती दिन सीके राउत नेतृत्वको जनमत पार्टीले शिवचन्द्र प्रसाद कुशवाहालाई उठाएको छ। प्रतिनिधि सभामा निर्वाचित राम सहाय उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यो क्षेत्र खाली भएको थियो। एमाले पुरुषोत्तम पौडेललाई र राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश खरेललाई उम्मेद्वार बनाएको छ। आम जनता पार्टीले अरुण गेवालीलाई उम्मेद्वार बनाएको छ।
आफ्नै देशमा बाहिरिया हुने कुन शब्दकोशमा छ लेखेको, कुन राजनीतिक शास्त्रमा लेखिया छ? आफ्नै मधेसको मान्छे आफ्नै मधेसमा बाहिरी आउने हैन, भन्ने कसरी हुन्छ?
नेताहरू मधेसको नारा दिएर मतलब सरकारमा गए, सत्तामा गए, सत्ता बिनाको बाँच्नै नसक्ने र जहिले पनि मतलब जनताको प्रति उत्तरदायित्व भूमिका नखेल्ने।
चितवन २मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कंग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन्। नेपाल मजदुर किसान पार्टीका ज्ञानेन्द्र प्रजा र राष्ट्रिय जनमोर्चाका जनकराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। सर्वोच्च अदालतले मङ्सिर 4 को चुनावमा निर्वाचित लामिछानेको पुरानो नागरिकता खारेज गरिदिएपछि उनको सांसद पद पनि खारेज हुँदा यहाँ पुनः चुनाव हुन लागेको हो।
मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूको लागि देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सक्छ।
ती मत प्रणाम गर्न मान्छे योग्य थिए कि थिएनन् भनेर आज सारातिरबाट प्रश्न चिन्ह खडा भइरहेछ। अदालतले प्रश्न चिन्ह उठायो।
तनहुँ १ का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएकाले उपनिर्वाचन हुन लागेको हो। तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोडिम वाग्लेले उम्मेदवारी दिएका छन्। राप्रपाबाट शोभा गुरुङ, नेमोकिपाका रामप्रसाद प्रजापति र राष्ट्रिय जनमुक्तिबाट पूर्णबहादुर राणाले उम्मेदवारी दर्ता गराएका छन्। तनहुँमा भट्टराईको मनोनयन दर्ताका लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि पुगेका थिए।
अहिलेका राष्ट्रिय मुद्दाहरू, अर्थतन्त्रसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित मुद्दाहरूले नेपाललाई अल्झाइरहेका छन् र यसमा म केही सार्थक हस्तक्षेप गर्न सक्छु।
यही माटोमा लडीबुडी गरेको, यहाँको विकासको संरचनाहरू निर्माण गर्न चाहिँ तपाईँको चाहिँ हिँडेको, निवेदन बोकेर ठाउँ ठाउँमा यहीँको जनताको सुख दुःखमा साथ दिएको, मैले उहाँहरूको पनि साथ लिएको।
र देशको राष्ट्रको सेवा गर्नका लागि त्यो जुन एउटा उत्कट अभिलाषा थियो त्यसलाई चाहिँ अब यस मार्फत पुरा गर्नेछु।
वाग्ले काङ्ग्रेस छाडेर राजसोपाबाट उम्मेद्वार बन्नुअघि र यसअघि काठमाडौँ 7मा पराजित खनाललाई एमाले उम्मेद्वार बनाउनुले पनि तनहुँ 1 को चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ।